सिक्ने अनि त्यो बिचमा ग्याप हुने पनि भयो।
हजुर।
एकदम अब म्युजिकमै भनेर लागेको चाहिँ छोटो छ मै मरि जाउँला जीवन छोटो छ होला। उहाँहरूले चाहिँ अब उहाँलाई दुःख लाग्यो त्यो कुरा होइन, अनि मैले उहाँलाई पनि सम्झाएँ पनि, अब यस्तै हो सो, अब एउटा यस्तो सोमा यस्तो हुन्छ नि भनेर सम्झाएको पनि छु।
उहुँ, उहुँ, उहुँ,
उहाँले पनि मलाई सम्झाउनु। नजरबाट तिमी ओझेल भएपछि सास त के चलेको भन्नु, सास त के चलेको भन्नु, यो मुटु प्रिपेयर भएर जानुपर्छ क्या मेरो विचारमा चाहिँ।
उहुँ, उहुँ।
अनि म चाहिँ पहिल्यै त्यो थिएँ, पहिल्यै तयारी थिएँ।
तयारी थिएँ कि अब जानु त छ यहाँबाट भनेर होइन?
हजुर, जतिखेर पनि आखिर एक दिन त आउट हुनुहुन्छ होइन।
नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष आएका छौँ। हामीसँग हुनुहुन्छ अहिलेका निकै नै स्पेसल व्यक्तित्व। हिजो मात्रै चाहिँ the voice of नेपालको टप 8बाट बाहिरिनु भएको छ। त्यो पनि उहाँले दुःख मान्नु भएको छैन, किनभने एकजना हुने हो, म बाहिरिएँ तर धेरै कुरा सिकेँ भन्ने हुनुहुन्छ। दिनेश न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई दिनेशजी।
Thank you so much योजना चाहिँ, साथै ओएस नेपाललाई पनि।
धेरै धेरै धन्यवाद भनिहाल्नु मैले त। कस्तो लागिरहेछ भने पनि अलिकति मनमा कस्तो कस्तो अलिक अगाडिसम्म जान्थे त थियो होला।
त्यो हुन्छ, सबैलाई हुन्छ त्यो होइन, म मात्र होइन सबैलाई त्यस्तो भइरहेको छ, हुन्छ पनि। तर त्यो भन्दैमा फेरि अब आउट भयो भन्नेमा त्यो दुःख मान्नु त्यो गर्ने त्यो चाहिँ छैन होइन। जहाँसम्म पुगियो त्यसमै खुसी हुनुपर्छ होइन, त्यसलाई नै आफ्नो एउटा ठुलो उपलब्धि मान्नुपर्छ हामीले।
जहाँसम्म पुग्नुभयो त्यसलाई नै एउटा उपलब्धि मान्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर,
भएन भनेर त्यस्तो चिन्ता केही पनि छैन यहाँलाई।
छैन छैन छैन,
ओके, ठिक छ होइन? त्यो पनि पोजिटिभ हुनु पर्यो नि त लाइफमा।
होइन मान्छे सधैँ पोजिटिभ नै हुनुपर्छ कि। अब त्यस्तो सो एउटा रियालिटी सो हो होइन, त्यस्तोमा अब कुनै पनि बेला के जे पनि हुनसक्छ होइन, हो जे पनि हुनसक्छ।
आफ्नै आवाजको भर हुँदैन, कहिले के भइदिन्छ होइन?
अनि त्यो भए चाहिँ मान्छेले चाहिँ अब त्यस्तो सोमा जानु छ भने चाहिँ पहिल्यै प्रिपेयर भएर जानुपर्छ क्या मेरो विचारमा चाहिँ। अनि म चाहिँ पहिल्यै त्यो थिएँ, पहिल्यै तयारी थिएँ।
तयारी थिएँ कि अब जानु त छ यहाँबाट भनेर होइन?
हजुर, जतिखेर पनि आखिर एक दिन त आउट हुनुहुन्छ होइन, के थाहा जित्नु पनि सक्थ्यो कि होइन, तर त्यति धेरै सोचेको थिएन मैले। जहाँसम्म पुग्छु म त्यहीँसम्म पुगेर मात्र पुगेर फर्किन्छु, मेरो त्यही सोच थियो क्या।
फर्किन्छु। सङ्गीत त छोड्दिनँ होइन?
सङ्गीत छोड्ने त कुरै आउँदैन।
ओके, अनि अब भन्नुहोस् तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो, दर्शकलाई बताइदिनु न एकचोटि तपाईँको मुखबाट।
म खासमा चाहिँ 2062 सालदेखि मैले म्युजिकको हुन्छ नि सङ्गीतको साजन भन्ने एउटा त्यो सिक्न थालेको र त्यसपछि चाहिँ सिक्ने अनि त्यो बिचमा ग्याप हुने पनि भयो।
सास सिक्न थाल्नु भएको। हजुर
एकदम अब म्युजिकमै भनेर लागेको चाहिँ काठमाडौँ आएको जुन सात वर्ष जति भयो अहिले, त्यो बेलादेखि नै मैले लागेको हो।
हजुर। म्युजिक नै भनेर चाहिँ तपाईँ 7 वर्ष अघिदेखि लाग्नु भएको होइन?
हजुर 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 हजुर,
ओके, ठिक छ, लागिरहनु भएको छ होइन, भविष्यमा पनि लागिरहनु हुनेछ।
यो अब बाँचुन्जेलसम्म यो सङ्गीत नै हो।
सङ्गीतै हो दिनेश न्यौपानेको लागि, सङ्गीत नै सबै थोक हो होइन?
अब मैले उसमा भोइस अफ नेपालको लास्ट उसमा पनि भनेको छु, सङ्गीत नहुँदो हो त म आज जुन अवस्थामा छु, जुन रूपमा छु, जुन ठाउँमा छु, त्यो म हुँदैन थिएँ होला,
सङ्गीत नहुँदो हो त आज चाहिँ दिनेश न्यौपाने दिनेश न्यौपाने हुनुहुन्न थियो होइन, त्यस्तो भन्नुहुन्छ।
म हुँदैन थिएँ होला।
अब बाहिरिसकेपछि तपाईँका आफन्त शुभचिन्तक साथीभाइबाट के कस्तो खाले सहानुभूति पाउनु भएको छ?
मलाई जसले माया गर्नुभयो, जसले माया गरेर मलाई सपोर्ट गर्नुभयो होइन, उहाँहरूले चाहिँ अब उहाँलाई दुःख लाग्यो त्यो कुरा होइन, अनि मैले उहाँलाई पनि सम्झाएँ पनि, अब यस्तै हो सो, अब एउटा यस्तो सोमा यस्तो हुन्छ नि भनेर सम्झाएको पनि छु।
हजुर।
उहाँले पनि मलाई सम्झिनुहुन्छ। सान्त्वना पाएको छु, जे होस् सबैजना माया सान्त्वना पाएको छु,
ओके, माया सान्त्वना पाउनु भएको छ, खुसी हुनुहुन्छ होइन?
म एकदमै खुसी छु।
अब तपाईँको तर्फबाट दर्शकहरूको लागि चाहिँ कुन गीत गाएर बाहिरिनु भएको थियो भन्दा त नेपथ्यको हो, सबैलाई थाहा नै छ।
हजुर,
त्यो बाहिरिनुको पछाडि चाहिँ तपाईँको प्रतिस्पर्धी कडा भएर हो अथवा तपाईँले अलिकति कमजोर प्रस्तुत गरेर हो भन्न चाहनुहुन्छ?
यस्तो भयो, अब लाइभ सो हो होइन, प्रोग्रामको फर्मेट अनुसार लाइभ सो हो, लाइभ सो जस्तै एउटा कन्सर्ट टाइपकै एउटा गीत चुज गर्नु भनेर एउटा त्यो म्यानेजरबाट आएको थियो।
हजुर।
तर अब मैले चाहिँ त्यसरी नै त्यस्तै अनुसार गीत चुज गरेँ। तर अरू हाम्रो साथीहरूको चाहिँ अब अलिकति अर्कै फरक टाइपको गीत, अलिक भेरिएसन भएको गीतहरू थियो।
हजुर।
म त्यसलाई म गलत मान्दिनँ होइन, तर जे होस् मसँग परेका अरू साथीहरू पनि जे होस् कडै हुनुहुन्थ्यो, उहाँहरू पनि एक सय एक हुनुहुन्छ, कोहीभन्दा कोही कम हुनुहुन्न, सबैजना हामी एक सय एक थियौँ होइन।
हजुर। हजुर।
त्यही भोटै तलमाथि एक दुईवटा भोट तलमाथि भएर नै आउट भएको हुनसक्छ।
ओके, भोट आउट भएकै कारणले गर्दाखेरि चाहिँ यहाँलाई लाग्छ तपाईँ चाहिँ पछि पर्नुभयो। त्यो तपाईँ बाहिरिनु भएको गीत एकचोटि त्यो क्षण सम्झिँदै दुखी त नभई गाएर सुनाइदिनु न त्यो गीत हामीलाई थोरै।
म दुखी त पक्कै पनि छुइनँ होइन। नेपथ्य ब्यान्डको गीत हो त्यो, सिरानमा फोटो छ भन्ने गीत। मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ, हो लेखेको सम्झना चेतेर नफाला, सिरानमा फोटो छ, सिरानमा फोटो छ। Thank you.
So nice, thank you very much. यो मिठो गीत गाएर उहाँ बाहिरिनु भएको थियो। तपाईँ बाहेक the voice of Nepal कसले जित्ला तपाईँको अनुमान? तपाईँले छुट्याउनु पर्यो।
होइन यस्तो अब अहिले चाहिँ जम्मा एउटा ग्रुपमा 8जना गरी 4वटा ग्रुपबाट 32जना छ होइन।
हजुर।
त्यो 32जनासँगै मैले त्यति धेरै घुलमिल त गर्न पाइनँ होइन, किन अब कतिसँग त गीत यादै हुँदैन गीत कुन गाउनुभयो भनेर।
हजुर। हजुर।
अनि त्यो हिसाबले पनि मेरो ग्रुपबाट चाहिँ भन्दाखेरि चाहिँ अब अहिले मैले देखेको चाहिँ अब हाम्रो राजुजी हुनुहुन्छ, राजु तामाङजी, अन्त यसै गरी श्री विजय हुनुहुन्छ।
सिद्धि विजय र राजु तामाङ बलियो प्रतिस्पर्धी मान्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरूलाई चाहिँ अलिकति मैले अलिकति अगाडि जानु अगाडि मतलब अगाडि जानु सक्नुहुन्छ कि भन्ने एउटा आशा लिएको छु।
ओके, उहाँले लिनुभएका आशा पनि यहाँले सुनिहाल्नुभयो होला होइन? र रियालिटी सो जे पनि हुन्छ पनि भन्न चाहनुहुन्छ।
त्यो त हो।
अब कस्तो खाले गीत रेकर्ड गर्दै हुनुहुन्छ दिनेश न्यौपानेजी?
अब चाहिँ एउटा डुएट सङ गर्दैछु, सायद चाँडै नै हुन्छ होला, कुरा जस्ट कुरा भइरहेछ डुएट सङ गर्ने। र त्यसपछि एउटा सिङ्गल गीत पनि भर्खरै अब हाम्रो अर्को एकजना दाइसँग कुरा भइरहेछ, चाँडै नै रेकर्ड भएर चाँडै नै त्यसको भिडियो पनि आउने तयारीमा छौँ हामी अहिले।
हजुर। हजुर। चाँडै नै रेकर्ड भएर चाँडै भिडियो पनि आउने तयारीमा हुनुहुन्छ होइन त?
छ।
Okay, wish you all the best.
Thank you so much.
कस्तो छ त्यो गीत?
एउटा गीत चाहिँ आधुनिक गीत हो, भुल के थियो र भन्ने एउटा गीत छ, जो मैले भर्खरै आफैले एरेन्ज गरेको थिएँ अस्ति भर्खरै।
त्यो आएको थियो।
हजुर हजुर, त्यो चाहिँ अब रेकर्ड गर्न बाँकी थियो, अब चाहिँ हामी रेकर्ड गर्ने भनेर सोचमा छौँ। त्यो अहिले त अलिकति मेलोडी पनि बिर्सिसकेको थियो होइन, याद गरेर गाउनुपर्ने हुन्छ त्यो चाहिँ अहिले होइन।
हजुर हजुर।
धेरै गीतहरू छन् अलिकति, त्यो चाहिँ कस्तो भन्दाखेरि भुल के थियो र समथिङ के छ लिरिक्स मैले अहिले बिर्सेँ, त्यो हेर्नै पर्छ मैले, त्यो चाहिँ याद गर्नै पर्छ त्यो गीतलाई गाउँदा चाहिँ।
हजुर, याद गर्नैपर्छ।
हजुर
तपाईँको पहिलो दिनेश न्यौपाने भनेर अलिकति धेरै चिनाउन सफल भएको एउटा गीत हामीलाई लाइभ गाएर सुनाइदिनु न द भोइसमा जानुभन्दा अगाडि।
हजुर, मेरो अलिकति सबैले मन पराइदिनु भएको गीत चाहिँ छटपटी भयो यो मनलाई, त्यही गीत नै हो होइन। त्यो गीतबाट चाहिँ मलाई चाहिँ धेरैले चिन्ने अवसर मैले गराएँ होइन। छटपटी भयो यो मनलाई नजरबाट तिमी।
त्यसले चाहिँ तपाईँलाई अलिकति धेरै चिनाएको भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, म त्यो गीत प्रस्तुत गर्ने।
ओके ओके ओके। हजुर हजुर।
ओके। छटपटी भो यो मनलाई नजरबाट तिमी ओझेल भएपछि, छटपटी भो यो मनलाई को धड्कन रोकेर गएपछि, यो मुटुको धड्कन रोकेर गएपछि, छटपटी भो यो मनलाई नजरबाट तिमी ओझेल भएपछि। Thank you, thank you.
Wow, so nice, thank you very much Dineshji. र अब चाहिँ के गरौँ भनेर भन्दाखेरि यस्तो मिठो गीत पनि गाइहाल्नुभयो। अब आउने गीत कुनै अब यस्तो ल्याउँदै हुनुहुन्छ दिनेशजीले भनेर हामीलाई सुनाउन सक्नुहुन्छ कुनै गीत अपकमिङ?
अघि मैले भनेको थिएँ एउटा डुएट सङ भनेर, त्यो होइन, अर्को डुएट सङ पनि छ होइन।
त्यो उनै बिर्सेँ भन्नुभयो सब। ए हजुर हजुर, कोसँग?
अहिले चाहिँ सोनिका लामा भन्ने उहाँसँग कुरा भइरहेछ, अब हेरौँ के हुन्छ अगाडि।
हजुर हजुर।
त्यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत एरेन्ज सबै मेरो आफ्नै हो, त्यो चाहिँ डुएट सङ हो, अलि लोक टाइपको कम्पोज गरेको छु मैले।
हजुर हजुर हजुर। अलिकति सुनाउने एक्सक्लेसन।
ओके। सालको पात दुनो टपरी दिउँला माया, हे सबै नगरी रेलमै सरर रेलमै सरर, सिन्दुर हाली लान्छु शैली सुर्ता नगर। यस्तै छ।
So nice, यस्तो मिठो गीत आउँदैछ है उहाँको है। सङ्गीत क्षेत्र के रहेछ, गाह्रो साह्रो कस्तो लाग्छ? 10-12 वर्ष भइसकेको छ यो क्षेत्रमा लाग्नु भएको।
मैले म्युजिक फिल्डमा लागेदेखि चाहिँ सुरुको स्ट्रगल पिरियडमा चाहिँ गाह्रै थियो होइन। तर अहिले चाहिँ अब म के भन्छु भने म्युजिक फिल्डमा लागेर चाहिँ पछुताउनु पर्दैन, यदि आफूमा क्षमता छ भने चाहिँ है। आफूमा त्यो क्षमता छ भने चाहिँ मान्छेले म्युजिकमा लागेर पनि आफूलाई धान्न सक्छ, सर्भाइभ गर्न सक्छ।
सर्भाइभ गर्न सक्छ।
अहिलेको समय त्यस्तो छ।
अहिलेको समय चाहिँ म्युजिकमा लागेर पनि मान्छेले क्यापासिटी छ भने मजाले अघि बढ्न सक्छ।
सक्छ हजुर।
ओके, ठिक छ, असाध्यै राम्रो कुरा भन्नुभयो दिनेशजीले। र अब यहाँको नयाँ गीत आउने कुरा पनि भन्नुभयो, बलियो प्रतिस्पर्धीको बारेमा पनि भन्नुभयो यहाँले होइन, बाहिरिँदा कस्तो लाग्यो त्यो कुरा पनि गर्नुभयो।
हजुर।
यो नेपाल आइडल चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँले?
कहिलेकाहीँ हेर्छु, पहिला अलिकति बढी हेर्थेँ, आजकल अलि हेरेको छैन होइन, तर हेर्छु हेर्नु चाहिँ।
नेपाल आइडल को होला त्यहाँको प्रतिस्पर्धी मध्ये
अहिलेको सिजन टूमा चाहिँ मलाई चाहिँ एकदम बलियो र विश्वास लागेको चाहिँ विक्रम बराल।
एकदम बलियो को लागेको छ? विक्रम बराल।
हजुर
तपाईँले सम्भावना देख्नुभएको विक्रम बरालको नेपाल आइडलमा होइन?
हजुर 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 हजुर।
ओके, ठिक छ। र अब यो क्षेत्रमा चाहिँ अघि बढ्नको लागि, लागिरहनको लागि चाहिँ के कस्तो कुरा चाहिँ एउटा गायकमा हुनु आवश्यक छ?
मेन कुरा त अब गायकको एउटा धर्म नै गीत गाउने हो। गीत गाउनलाई मिठो स्वर त हुने, राम्रो स्वर त हुनै पर्यो।
हजुर।
त्यो बाहेक पनि एउटा हरेक गायकसँग, हरेक सिङ्गरसँग, हरेक कलाकारसँग भनौँ एउटा अनुशासन, डिसिप्लिन त्यो हुनुपर्छ। अनि लगन त्यत्तिकै हुनुपऱ्यो, धैर्यता त्यति नै हुनुपऱ्यो।
हजुर।
धैर्य भएन भने त्यो काम छैन होइन, धैर्य गर्न सकेन भने काम छैन।
हजुर।
धैर्य त्यत्तिकै चाहिन्छ, लगन पनि चाहिन्छ, मिहिनेत पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ र मेन त गायकी त्यो नै भइहाल्यो, त्यो चाहिन्छ।
हजुर। यस्तो यस्तो कुरा भएको खण्डमा चाहिँ मजाले यो क्षेत्रमा लागि गरिखान जम्न सकिन्छ।
हजुर हजुर। जम्न सकिन्छ सकिन्छ।
दिनेशजीको पनि गायनदेखि बाहेक अरू केही पनि पेसा छैन,
मेरो गायन बाहेक पनि मैले भनिसकेँ, सायद गाउने बाहेक पनि म कम्पोज पनि गर्छु, एरेन्ज पनि गर्छु।
गाउने कामै गर्नुहुन्थ्यो होइन? कम्पोज, एरेन्जर, ओके, ठिक छ।
हजुर।
समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म यहाँ धेरै त भन म आउँदैन, चाहँदैन पनि। यति हो, अब यहाँसम्म मलाई माया गरेर यहाँसम्म ल्याइदिनु भयो होइन, र आगामी दिनमा पनि मलाई फेरि पनि अझै पनि यहाँहरूको माया सपोर्टको खाँचो छ, गरिदिनु होला र नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला, सम्मान गरिदिनु होला, यति भन्न चाहन्छु।
Okay, thank you very much Dineshji, thank you.
Thank you so much.
हामी जान्छौँ, टाटा बाई बाई, नमस्ते।